हामी निर्वाचित भइसकेपछि विभिन्न खालका विकास निर्माणका कामहरू गर्दै आइरहेका छौँ र हाम्रो बुताले भ्याएसम्म निस्वार्थ रूपमा हामीले विकास निर्माणका कामहरू अघि बढाउँदै आएका छौँ। तथापि पनि कति कुराहरू चाहिँ विकास निर्माणमा आर्थिक अवस्था कमजोर भएको कारणले, आर्थिक व्यवस्थापन नहुनुको कारणले विकासमा केही अवरोध हुँदो रहेछ। यो कुरा मैले अहिले आएर बुझ्ने मौका पाएको छु। तैपनि हामी विभिन्न खाले कार्यक्रमहरू ल्याएर वडामा हाम्रा वडाका नागरिकहरूलाई कसरी स्वस्थ राख्ने र कसरी खेलकुदमा अगाडि बढाउने, विकास निर्माणमा कसरी जोड्ने भनेर विभिन्न खाले कार्यक्रमहरू गर्दै आएका छौँ। मानिस जन्मिन्छ, जन्मेर नमरुन्जेलसम्म, मृत्यु पश्चात मृत्यु नहुन्जेलसम्म हामीलाई यो विकास निर्माण हरेक कुराहरूले चाहिरहेको छ। त्यसकारण हामीले वडाले बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै वडाका नागरिकहरू चाहिँ स्वस्थ रहन् भन्ने हिसाबले हामीले बच्चा जन्मिनुभन्दा अगाडि जब महिला गर्भवती हुन्छन् त्यसपछि हामीले उहाँहरूलाई पोषणको कार्यक्रममा लगेर जोड्छौँ र चरणका गर्भवती अवस्थामा चरणबद्ध रूपमा खोप लगाउँदै उहाँहरूलाई चाहिँ पोषण कार्यक्रम जोड्छौँ। त्यसपछि हामी फेरि गर्भवती हुनुहुन्छ, गर्भवती भइसकेपछि हामी उहाँहरूलाई गर्भवती महिला तथा शिशुलाई चाहिँ पोषण कार्यक्रम, न्यानो कपडा लगायत स्वास्थ्यका सामग्रीहरू घरमै लगेर पुर्याउँछौँ। त्यस्तै गरी त्यो बच्चा ठुलो हुँदै गर्दाखेरि स्कुल पुग्ने अवस्थामा हामीले स्कुलमा विभिन्न खाले स्वास्थ्यका कार्यक्रमहरू स्कुल स्कुलमै पुर्याउने गर्छौँ। स्कुलमा पढाइ हुन्छ, पढाइ हुँदा हुँदा हामीले निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ कोचिङ क्लासहरू, ट्युसन क्लास सञ्चालन गरेको छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा अब्बल हुन् भन्ने हिसाबले हामीले निःशुल्क खानासहितको कोचिङ क्लास पनि विद्यार्थी भाइ बहिनीहरूलाई गराउँदै आइरहेका छौँ। र त्यसपछि भाइ बहिनीहरूलाई यस्तै खाले खेलकुदमा जोड्नको लागि यो खेल चाहिँ आयोजना गर्छौँ र राष्ट्रको लागि, स्वास्थ्यको लागि र खेल मार्फत पनि हाम्रा भाइ बहिनीहरू चाहिँ व्यावसायिक रूपले खेलाडी बनेर आय आर्जन सकुन् भन्ने उद्देश्यले हामीले यो जिल्लाव्यापी फुटबल कार्यक्रम चाहिँ आयोजना गर्दै आइरहेका छौँ। त्यसपछि भाइ बहिनीहरू लगायत ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले निरन्तर काम गर्दै आइरहेका छौँ। ज्येष्ठ नागरिकहरूको घरैमा गएर हाम्रा स्वास्थ्य कर्मीहरू महिनाको एक दिन प्रत्येक घर घरमा पुगेर हाम्रा ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिकको स्वास्थ्यको अवस्था कस्तो छ, कुन चाहिँ रोगको औषधि खाँदै हुनुहुन्छ, प्रेसर कति पुगेको छ, सुगर के भइरहेको छ, प्रत्येक महिना महिना हामीले उहाँहरूको चेक जाँच गराउँछौँ र निःशुल्क औषधिहरू उहाँको घरमै पुर्याउँदैछौँ। मैले जोड्नु खोजेको वडा नम्बर 5 ले चाहिँ जन्मेनुभन्दा अगाडिदेखि नै ज्येष्ठ नागरिकहरूसम्म पनि विभिन्न खाले कार्यक्रमहरूले जोड्दै ल्याइरहेका छौँ र हामी निस्वार्थ रूपले वडाका बासिन्दाहरूलाई दिनुपर्ने सुविधा, वडाले दिनुपर्ने सुविधा सेवाहरू निस्वार्थ रूपले हामीले दिँदै आइरहेका छौँ। र मैले अघि पनि भने विकास निर्माणको कामहरूमा चाहिँ हामी अरूसँग प्रदेश सङ्घ नगरपालिकासँग चाहिँ आश्रित हुनु पर्दाखेरि चाहिँ हामीले सोचेको जस्तो विकास निर्माण गर्न सकेको छैनौँ, तैपनि हामी प्रयास गर्दैछौँ। र महाङ्काल अनाथालय महाङ्काल रोड पिच हुँदैछ प्रदेश सरकारको बजेटबाट र यो वर्ष पनि फेरि बजेट प्राप्त भएको छ र त्यो अर्को सालसम्म हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यस्तै गरी मेलघुम्ती गाईघाट सडक पनि प्रदेश सरकारको बजेट मार्फत पिचको काम अब यही वर्षबाट सुरु हुँदैछ र त्यो पनि हामी अर्को वर्षसम्म कम्प्लिट गर्ने लक्ष्यमा छौँ। अब हाम्रो योजना अनुसार चाहिँ हामी कम्प्लिट गर्ने भनेर लागिरहेछौँ। अब बजेट के हुन्छ र त्यो प्रदेश सरकारले कति सहयोग गर्न सक्छ भन्ने कुरो हुँदो रहेछ। र मैले भनिहालेँ, विकास निर्माण काम पर्याप्त गर्न सकिएको छैन, तैपनि हामी एकदमै लागि परेका छौँ। निस्वार्थ रूपले 5 नम्बर वडालाई नयाँ नमुना वडा बनाउनका लागि हामी खटिरहेका छौँ। र आज यो खेलमा पाल्नुहुने सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई खेलभरि र खेल अवधिभर रहेर खेललाई चाहिँ भव्यका साथ सम्पन्न गरिदिनु हुन भन्ने अनुरोधसहित यो आजको खेल उद्घाटन कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।